नम्बर मदया सरयात फोन नं याये मखन सर।
जिल सर, क्लास सुरु याना।
ल, अब हामी सुरु गर्छौँ है। ल, सबैलाई नमस्कार, सबैलाई गुरु पूर्णिमामा सम्झिएकोमा पनि सबैलाई, होइन, साधुवाद छ।
एकदम सम्झिएको सर।
सर, नमस्ते सर, गुरु पूर्णिमाया उपलक्ष्यय् सर, यक्व यक्व नमस्कार।
यो क्लास लाइभ जुइ धुंकूगु दु, सकलें सुनाच्वना बिज्याहुँ नि।
ल, अब हामी यो मिलिन्द प्रश्नको क्लासमा छौँ। त्यसमा निरन्तरता अनुसार, कन्टिन्युटी अनुसार अब हामी 5 बुद्ध वर्गमा छौँ। बुद्ध वर्ग, होइन, अब बुद्ध वर्गमा बुद्धको सम्बन्धमा केही केही कुराहरू उल्लेख गरेको चाहिँ छ। अब यो जुन चाहिँ मिलिन्द प्रश्न 500 वर्षपछिको भनेर हामीले अघि पनि भनिसकेँ, बुद्ध परिनिर्वाणको 500 वर्षपछि। तर त्यस बेला नै एउटा के हो त भन्दाखेरि बुद्ध साँच्चैकै, होइन, अब हुनुहुन्थ्यो कि हुनुहुँदैन, साँच्चैकै बुद्ध भन्ने जुन चाहिँ, होइन, अब सम्यक सम्बुद्ध भएको थियो वा थिएन भन्ने कुरामा शङ्का गर्नेहरू धेरै थियो। त्यस कारण अब यो मिलिन्द राजाले पनि नागसेन भन्तेलाई चाहिँ यो तपाईँले बुद्धलाई देखेको छ कि भनेर सोध्यो, होइन। अब नागसेन भन्तेले देखेको छैन। तपाईँको आचार्यहरूले पनि बुद्धलाई देखेको छ कि भनेर चाहिँ सोध्यो। मेरो आचार्यहरूले पनि देखेको छैन भने त्यस्तो उत्तर पाएपछि अब त्यसो भए त बुद्ध छ कि छैन भन्नेमा चाहिँ त शङ्का गर्नु पर्यो नि, होइन, भनेर त्यो कुरा राख्यो। तपाईँले पनि देखेको छैन, तपाईँको आचार्यहरूले पनि देखेको छैन भने बुद्ध साँच्चै भएको हो भन्ने के प्रमाण छ? कसरी बुद्ध साँच्चैकै भइसकेको छ भन्ने कुरा गर्नु भन्दाखेरि अनि चाहिँ नागसेन भन्तेले, होइन, अब हिमालय पर्वतमा उहा नामको नदी छ। अब हिमालय पर्वतबाट बग्ने यो हिम नदीको एउटा नाम उहा भन्ने चाहिँ नदी थियो। हिमालय पर्वतबाट चाहिँ सबभन्दा पहिला चाहिँ जुन चाहिँ नदी बग्छ त्यसलाई हिम नदी भन्छ। त्यो हिम नदी नै बिस्तारै चाहिँ, होइन, बगेर चाहिँ बिस्तारै चाहिँ विभिन्न मैदान हुँदै समुद्रमा जान्छ। अब हिमालय पर्वतमा भएको त्यो उहा नामको नदी महाराजले देख्नु भएको छ भनेर महाराजलाई अब चाहिँ राजाले सोध्यो। राजाले मैले त देखेको छैन। अनि महाराजको बुबाले देखेको छ भन्ने सोद्धाखेरि मेरो बुबाले पनि देखेको छैन। त्यसो भन्दैमा त्यहाँ नदी नै छैन भने त्यो चाहिँ उहा नामको नदी अथवा त्यो हिम नदी नै छैन भनेर कसरी भन्ने?
सर, अक्षर अलिकति ठुलो पारिदिनु।
होइन, अब यसरी चाहिँ भन्दाखेरि अनि अब नागसेन भन्तेले चाहिँ के भन्नुभयो त भन्दाखेरि नागसेन भन्तेले चाहिँ त्यसो भए चाहिँ त्यहाँ उहा नामको नदी अथवा हिमालयबाट बग्ने नदी नै छैन भन्ने कुरा भन्नु पर्यो नि भने त्यसो होइन। त्यस्तै किसिमले चाहिँ होइन, अब यो हिमालयबाट बगेर आउने चाहिँ त्यो जुन नदी अन्तमा त समुद्रमा खस्छ नै। समुद्रमा खसिएको हिसाबले नै हिमालयबाट बगेर आएको छ भनेर हामीले भन्न सकिने जस्तै, होइन, त्यस्तै किसिमले चाहिँ होइन, मैले देखेको छैन, मेरो आचार्यले देखेको छैन भनेर भन्दैमा बुद्धप्रति चाहिँ बुद्ध जन्मेको बारेमा शङ्का गर्नु उचित छैन भनेर यो तर्क दिनुभएको थियो, होइन। बुद्ध रहेको, बुद्ध चाहिँ जन्मेको, बुद्ध चाहिँ रहनु भएको कुरामा शङ्का उत्पन्न गर्दाखेरि यसरी चाहिँ एउटा तार्किक रूपमा नागसेन भन्तेले जवाब दिनुभएको। अनि अर्को फेरि त्यही बुद्धकै सम्बन्धमा चाहिँ छ, भगवान बुद्धको श्रेष्ठता वा अनुत्तरताको बारेमा प्रश्न। अब भगवान बुद्ध श्रेष्ठ व्यक्ति हो, सम्यक सम्बुद्ध हो, अथवा अनुत्तर, होइन, जसको चाहिँ मतलब चाहिँ के हो त, तुलना गर्न नसकिने किसिमको व्यक्तित्व हो, जुन चाहिँ दुर्लभ चाहिँ छ, त्यसलाई चाहिँ अनुत्तर भनेर भनिन्छ, होइन। त्यसमा भगवान बुद्धको श्रेष्ठता र अनुत्तरको बारेमा प्रश्न गर्ने क्रममा भगवान बुद्धलाई देख्दै नदेख्दै उहाँलाई हामीले देखेको पनि छैन, उहाँलाई नदेख्दै हामीले चाहिँ उहाँ अनुत्तर वा श्रेष्ठ भनेर कसरी मान्न सकिन्छ हैन, उहाँलाई देखेकै छैन, उहाँ चाहिँ श्रेष्ठ भनेर कसरी मान्न सकिन्छ भन्ने प्रश्नमा नागसेन भन्तेले के हो त, महासमुद्र भन्ने चाहिँ कसैले देखे नदेखे तापनि, कसै कसैले नदेखे तापनि एउटा कुरा त के निश्चित चाहिँ छ भन्दाखेरि महासागरमा विभिन्न नदीहरू बगेर जाने, नदीहरू बगेर जान्छ भन्ने कुरा त हामीले देखेका छौँ नि। अन्तमा त त्यो नदी कहाँ जान्छ त भन्दाखेरि महासमुद्रमै जान्छ। तर महासमुद्र देखेको छैन र भनेर चाहिँ, हैन, महासमुद्र चाहिँ छैन भनेर भन्न सकिने त्यो कुरा चाहिँ मिल्छ त? र मैले महासमुद्र देखेको छैन भनेर भन्नु चाहिँ उपयुक्त हुन्छ र? देखेको छैन भन्दैमा छँदै छैन भन्ने कुरा चाहिँ हुँदैन। विभिन्न आधारहरू चाहिँ छन् त्यो छ भन्ने कुरामा, हैन। त्यसकारण नदीहरू बगेर जाने देखेका मानिसहरूले चाहिँ त्यसलाई नै आधार मानेर महासमुद्र भनेको ठुलो छ भनेर मान्न सकिने, हैन, मान्न सकिन्छ। जस्तै चाहिँ, होइन, त्यस्तै किसिमले चाहिँ, होइन, निर्वाणदर्शीहरूको उपस्थितिले, निर्वाणदर्शीहरू भनेपछि निर्वाण प्राप्त गरिसकेका, होइन, विभिन्न चाहिँ भिक्षुहरू अथवा चाहिँ अब निर्वाणमा पहिलो स्टेपमा पुगेका व्यक्तिहरू देखेर, होइन, निर्वाणको बारेमा थाहा हुन सकिन्छ र भगवानको श्रेष्ठताको वा अनुत्तरको बारेमा मान्नुपर्ने हुन्छ। र भगवान बुद्धले निर्वाण प्राप्त गरेको र निर्वाण प्राप्त गरेको उदाहरणको रूपमा, उपमाको रूपमा भन्नु पर्यो, उहाँ चाहिँ शिष्यहरूलाई देखेर शिष्यहरूले प्राप्त गरेको उनीहरूको चाहिँ उपस्थितिले, निर्वाणदर्शीहरूले चाहिँ दर्शीहरूको उपस्थितिले पक्कै पनि सम्यक सम्बुद्धले निर्वाण प्राप्त गरेको चाहिँ छ, उहाँ श्रेष्ठ हुनुहुन्छ, उहाँ अनुत्तर हुनुहुन्छ भन्ने कुरा चाहिँ जवाब दिनुभएको थियो, हैन। यहाँ चाहिँ एउटा कुरा के हो त भन्दाखेरि बुद्धको शिक्षामा हामीले कुनै कुरा ठिक छ कि छैन भन्ने कुराको, यो कुरा हो कि होइन भन्ने कुराको आधार चाहिँ के हो त भन्दाखेरि प्रमाणको कुरा चाहिँ आउँछ। प्रत्यक्ष प्रमाण र अनुमान प्रमाण। सबै कुरा चाहिँ प्रत्यक्ष रूपमा देखिँदैन, तर त्यो प्रत्यक्ष रूपमा नदेख्यो भन्नासाथै हामीले चाहिँ त्यो हो कि होइन भनेर शङ्का गरिरहनु आवश्यक हुँदैन। कुनै कुनै कुराहरू अनुमानले पनि हामीले चाहिँ थाहा पाउनुपर्छ, अनुमान गरेर पनि हामीले थाहा पाउनु। त्यसकारण प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण भनेर यो कुराहरू चाहिँ पछिको बौद्ध साहित्यमा विकास भएको थियो, होइन। दिङ्नाग, धर्मकीर्ति भनेर चाहिँ, होइन, पछिका बौद्धाचार्यहरूले यो जुन चाहिँ न्यायशास्त्र भनेर चाहिँ एउटा प्रतिपादन गर्ने क्रममा प्रमाणको कुरा, होइन, प्रमाणवर्तिका भनेर चाहिँ त्यस्तो कुराहरू उल्लेख गरेको चाहिँ छ, होइन। देख्दै नदेखेपछि छैन भनेर भन्ने कुरा हुँदैन। प्रत्यक्ष रूपमा नदेखे तापनि अब त्यो चाहिँ अनुमानको आधारमा पनि केही केही कुराहरू हामीले मान्नुपर्ने हुन्छ, श्रद्धा राख्नुपर्ने हुन्छ। बुद्धको शिक्षा हामीले चाहिँ पढिरहेका छौँ, होइन, बुद्ध छ कि छैन, हो कि होइन भन्ने कुरा चाहिँ हामीले चाहिँ, होइन, शङ्का गर्नुभन्दा अगाडि त्यो जुन शिक्षालाई हामीले ग्रहण गरेर त्यसबाट हामीलाई लाभ हुन्छ कि हुँदैन, त्यो आधारले पनि हामीले चाहिँ, होइन, निर्क्यौल गर्नुपर्छ भन्ने कुरा भन्न खोजेको हो। है, त्यस्तै किसिमले अर्को बुद्धको कुरा चाहिँ छ, बुद्धको अनुत्तर भावको बारेमा प्रश्न, होइन। अब बुद्ध चाहिँ एकदमै अनुत्तर हुनुहुन्थ्यो भनेर कसरी जान्ने, होइन? मतलब अतीतकालको कुरा भयो, बुद्ध उहाँ अनुत्तर हुनुहुन्थ्यो, अनुत्तर बोधि प्राप्त गरेको भनेर चाहिँ हामीले कसरी चाहिँ जान्न सकिन्छ? यसको प्रश्नको उत्तरमा पनि नागसेन भन्तेले, होइन, मतलब चाहिँ एकजना भिक्षुको नाम, भिक्षु थियो जसको नाम तिष्य थियो। त्यो चाहिँ अब धेरै अगाडि चाहिँ होइन, होइन, त्यो चाहिँ केही समय अगाडिको थियो। उसको नाम तिष्य भन्ने थियो भिक्षु। उहाँ स्वर्गीय भएको धेरै भए तापनि उहाँको बारेमा सबैलाई थाहा थियो, उहाँ विद्वान हुनुहुन्छ, होइन। तिष्य भन्ने भिक्षु थियो, ऊ विद्वान थियो, होइन, ऊ स्वर्गीय भइसकेको छ, तर उहाँ विद्वान भनेर अहिले पनि चिन्न सकिन्छ। किन भन्दाखेरि उहाँले चाहिँ धेरै ग्रन्थहरू लेखेको चाहिँ छ। उहाँले ग्रन्थहरू लेखेको र त्यो ग्रन्थहरू अध्ययन गरेर उहाँ कतिसम्म चाहिँ, होइन, कतिसम्म चाहिँ उहाँ व्यक्तित्व र विद्वान व्यक्तित्व भनेर चिन्न सकिन्छ।
त्यो चाहिँ सामान्य कुरा हो, होइन। यो उदाहरण जस्तै, त्यस्तै भगवान बुद्धले देशना गर्नुभएका धर्मको बारेमा जानकारी लिने सबैले बुद्धको अनुत्तर भावको बारेमा जान्न सकिन्छ। अब बुद्ध एक किसिमले चाहिँ, होइन, मतलब चाहिँ सर्वश्रेष्ठ, यो किसिमले चाहिँ, होइन, सर्वज्ञ हो, अनुत्तर हो भनेर जान्नको लागि जसरी तिष्य भन्ने चाहिँ त्यो भिक्षुलाई उसको विद्वताको बारेमा चाहिँ उसको किताब पढेर जान्न सकिन्छ भन्ने जस्तै, त्यस्तै किसिमले चाहिँ बुद्धले देशना गर्नुभएको धर्म त छ नि, होइन? अब सप्तत्रिंश बोधिपक्षीय धम्म चाहिँ छ। र बुद्धले लेख्नुभएका, बुद्धले भन्नुभएका जुन चाहिँ सूत्रहरू चाहिँ छन्, होइन, गाथाहरू चाहिँ छन्, 84,000 धर्मस्कन्धहरू चाहिँ छन्, त्रिपिटक चाहिँ छन् भने त्यसको आधारमा पनि त्यो चाहिँ बारेमा थाहा भइसकेपछि, त्यो अध्ययन गरिसकेपछि पनि बुद्ध यति, होइन, अनुत्तर भाव चाहिँ छ बुद्धमा, उहाँलाई अनुत्तर भावको जुन चाहिँ एउटा चाहिँ के हो त प्रतीकको रूपमा लिन सकिन्छ। अनुत्तर बोधि प्राप्त गर्ने व्यक्ति हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाउन सकिन्छ। यसरी चाहिँ के हो त बुद्धको प्रति शङ्का गर्ने किसिमले चाहिँ के हो त विभिन्न प्रश्नहरू राख्यो, तर पनि के हो त विभिन्न चाहिँ प्रमाणहरू देखाएर नागसेन भन्तेले मिलिन्द राजालाई स्पष्ट रूपमा चाहिँ के हो त जवाब दिने काम चाहिँ भएको थियो। त्यसमा बुद्धको जन्मको सम्बन्धमा, बुद्धको चाहिँ, होइन, अब क्षमताको सम्बन्धमा, बुद्धको अनुत्तर भावको सम्बन्धमा यसरी चाहिँ स्पष्ट पार्ने काम गर्नुभएको थियो। अनि अर्को कुरा, अर्को प्रश्न सोध्नुहुन्छ, धर्मको बारेमा तपाईँले जानकारी प्राप्त गर्नुभएको छ? यो प्रश्न धेरै पटक सोधियो नागसेन भन्तेलाई मिलिन्द राजाले, होइन? उहाँले चाहिँ नागसेन भन्ते कतिसम्म चाहिँ, होइन, कुन स्टेजसम्म पुगिसकेको छ भन्ने कुरा प्रत्यक्ष रूपमा नागसेन भन्तेको श्रीमुखबाट नै सुन्नको लागि यस्ता क्वेसनहरू, तपाईँले धर्मको बारेमा जानकारी प्राप्त गर्नुभएको छ भनेर यस्तो किसिमले चाहिँ धेरै प्रश्नहरू सोधेको थियो। यस प्रश्नमा पनि नागसेन भन्तेले यो जुन चाहिँ श्रावकहरू हुन्, श्रावक भनेपछि सङ्घहरू, भिक्षु सङ्घहरूले र बुद्धको अनुयायीहरूले बुद्धले देशना गर्नुभएको धर्मलाई निरन्तर पालन गर्नुपर्छ भन्ने जवाब दिनुभयो। म एकजना चीवरधारी हो, म भिक्षु हो, प्रव्रजित हो भने, होइन, म चाहिँ श्रावक होको नाताले बुद्धले देशना गर्नुभएको धर्मलाई जीवनभर पालन गर्नुपर्दछ भन्ने मलाई थाहा छ। मतलब चाहिँ मैले धर्मको बारेमा अध्ययन गरेर जीवनभर पालन गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ भनेर जवाब दिनुभयो। अनि अर्को महत्त्वपूर्ण प्रश्न चाहिँ छ, संक्रमण बिना प्रतिसन्धि विषयमा प्रश्न। होइन, यो पनि चाहिँ अगाडि पनि आइसकेको चाहिँ छ, होइन। पुनर्जन्मको सम्बन्धमा धेरै चाहिँ छलफल चाहिँ हुन्थ्यो बुद्धको सम्बन्धमा, बुद्ध दर्शनमा। एउटा कुरा के हो त भन्दाखेरि आत्मा छैन भन्छ, तर पुनर्जन्म छ भन्छ। त्यो एकदमै चाहिँ के हो त मानिसहरूको लागि बुझ्न गाह्रो, पत्याउन गाह्रो किसिमको कुरा थियो, होइन? अब यदि आत्मा चाहिँ छ, आत्मा चाहिँ सुटुक्क चाहिँ एउटा शरीरबाट चाहिँ निस्किएर अर्को शरीरमा जान्छ भनेर चाहिँ भन्यो भने त्यो चाहिँ त्यति चाहिँ त्यो बुझ्न सजिलो हुँदैन। तर बुद्धको शिक्षामा त आत्मा भन्ने छैन, आत्माको कुनै अस्तित्व छैन, तर फेरि पुनर्जन्म छ भनेर भन्छ। यो कसरी? मूल कुरा यो हो, होइन? पुनर्जन्म कसरी हुन्छ भन्ने प्रश्नको जवाफमा, होइन, अब बुद्धको शिक्षामा त यो आत्मा भन्ने चाहिँ छ, चित्तको मात्रै कुरा चाहिँ छ। आत्मा भनेपछि अजर अमर, कुनै पनि किसिमले परिवर्तन नहुने, त्यसलाई आत्मा भन्छ, होइन? त्यो कहिले पनि परिवर्तन हुँदैन। त्यो अजर अमर नित्य ध्रुव शाश्वतको रूपमा चाहिँ रहिरहन्छ आत्मा भनेको। त्यसकारण त्यो आत्मा जुन चाहिँ परिकल्पना गरिएको कुरालाई बुद्धले मान्नुहुन्न। बुद्धले भन्नुहुन्छ, यो चाहिँ चित्त मात्र चाहिँ छ। चित्त भनेको चिज त, होइन, प्रत्येक क्षण परिवर्तन भइरहेका हुन्छ, प्रत्येक क्षण परिवर्तन हुन्छन्, होइन? अब चित्त र रूपको बारेमा कुरा गर्दाखेरि बुद्धले भन्नुभएको थियो, होइन, यो हामीले अन्य पेपरमा पनि पढिसकेको होला। एक चुट्की बजाउँदाखेरि शतसहस्र कोटि चाहिँ रूप धातुहरू उत्पत्ति र विनाश हुन्छ। यो चित्त भनेको नाम हो। नाम र रूपको कुरा गर्दाखेरि रूप चाहिँ र भौतिक वस्तुहरू, त्यसको सूक्ष्मतम वस्तुहरू एक चुट्की बजाउँदाखेरि, होइन, चुट्की भनेपछि यसरी, होइन, चुट्की बजाउँदाखेरि त्यस बेला समयको मापनको लागि सेकेन्ड भन्ने, मिनेट भन्ने थिएन, चुट्की बजाउँदाखेरि भन्ने कुरा चाहिँ प्रयोग गरिन्थ्यो। शतसहस्र कोटि रूप धातुहरू उत्पत्ति हुन्छन् र विनाश हुन्छन्। शतसहस्र कोटि, 100 इन्टु 1000 इन्टु 1 करोड कति हुन्छ अब है, धेरै असङ्ख्य। अब यो चाहिँ रूपको कुरा भयो। अब रूप भन्दा फेरि नाम यति छिटो चाहिँ उत्पत्ति र विनाश हुन्छ कि त्यो चाहिँ, होइन, अब 17 गुणा, शतसहस्र कोटि इन्टु 17 पटक चाहिँ उत्पत्ति र विनाश हुन्छ एक चुट्की बजाउँदाखेरि। यो नाम, यो चित्त यति शीघ्र गतिमा चाहिँ यो चित्त चाहिँ परिवर्तन भइरहेको हुन्छ, होइन? त्यस्तो परिवर्तन भएको चित्त कुनै पनि हालतमा चाहिँ के हो त, यो अजर अमर नित्य ध्रुव शाश्वत भन्ने कुरा चाहिँ हुँदैन। यो आत्मा होइन, यो जड, मतलब अजर अमर तत्त्व होइन। तर पनि चाहिँ पुनर्जन्म हुन्छ, होइन? कसरी हुन्छ भन्ने कुरा उदाहरणको रूपमा के भन्नु भन्दाखेरि, अब आत्मा शरीर, एउटा शरीरबाट अर्को शरीरमा गएपछि पुनर्जन्म हुन्छ भन्ने अन्य धर्मनिकायलाई स्पष्ट रूपमा चाहिँ भनिरहेका हुन्छन्। तर चाहिँ बुद्धले त्यो कुरालाई चाहिँ स्वीकार गर्नुहुन्छ र भन्नुहुन्छ कि आत्मा चाहिँ होइन, चित्तको निर्मित जान्छ, होइन? त्यो परिवर्तनशील चित्तको, होइन, निरन्तरता परिवर्तित परिवर्तित भएर नै जाने हो। ठ्याक्कै सङ्क्रमण हुने त्यही कुरा जाने होइन। त्यही चिज स्वाट्ट चाहिँ अर्को शरीरमा गएर त्यो छुने चिज होइन। उदाहरणको लागि एउटा चाहिँ दियो चाहिँ बाल्दा एउटा दियोबाट अर्को दियो बाल्न सकिन्छ, होइन? अब एउटा मैनबत्तीबाट अर्को बलिरहेको मैनबत्तीबाट अर्को मैनबत्ती बाल्न सकिन्छ। अब त्यो मैनबत्ती बाल्दाखेरि त्यो अगाडिको मैनबत्तीको त्यो चाहिँ ज्योति त्यहाँ ट्रान्सफर भएको भनेर भन्न सकिन्छ, किनभने अर्को बत्ती पनि बलिरहेको छ नि, अगाडिको बत्ती पनि बलिरहेको हुन्छ। त्यो बत्ती चाहिँ त्यहाँ सरेको भनेर त भन्न सकिँदैन नि। तर त्यो बत्तीको आधारमा नयाँ चाहिँ मैनबत्ती बलेको भनेर त भन्न सकिन्छ। तर त्यही पुरानै चाहिँ त्यो बलिरहेको ज्योति, लौ भन्छ होइन, त्यो चाहिँ ठ्याक्कै सरेको भनेर त भन्न सकिन्न नि भन्ने किसिमले यसरी चाहिँ एउटा दियोबाट अर्को दियो बाल्दा त्यो पुरानो दियोकै ज्योति अर्को दियोमा जाने हो भन्ने प्रश्न सोद्धा, होइन, भन्ने प्रतिप्रश्न गर्नु भएको थियो। तर यसरी जाने त होइन भन्ने राजाको जवाबपछि नागसेन भन्तेले यसरी नै बिना सङ्क्रमण पुनर्जन्म हुने कुरा स्पष्ट गर्नुभयो। सङ्क्रमण हुने एउटा वस्तु अर्को वस्तुमा ठ्याक्कै गएर चाहिँ फिट हुन जाने भनेर भनेको, त्यो फिट हुन जाने होइन भन्ने कुरा चाहिँ स्पष्ट गर्नुभएको थियो। होइन, त्यस्तै अर्को एउटा उदाहरण पनि दिनुभयो कि एउटा गुरुले कुनै चाहिँ सूत्र उसलाई कण्ठ छ, अनि एउटा गुरुले त्यो चाहिँ कण्ठ भएको त्यो श्लोक भनौँ न, श्लोक चाहिँ वाचन गरेर शिष्यलाई कण्ठ गर्न लगाउँछ, शिष्यलाई पनि कण्ठ गर्न लगाउँछ भने त्यो गुरुको श्लोक चाहिँ त्यो शिष्यको होइन, शिष्यमा सरेको त होइन नि, अथवा ट्रान्सफर भएको त होइन नि। गुरुको चाहिँ जुन चाहिँ श्लोक उसको चाहिँ वाचन गर्ने क्षमता थियो, त्यो क्षमता त रहिरहन्छ, तर त्यो श्लोक वाचनको कारणले उसको शिष्यले पनि त्यो श्लोकलाई कण्ठ गर्छ। त्यो श्लोक चाहिँ ट्रान्सफर भएर जाने त होइन नि, सङ्क्रमण भएर जाने त होइन, होइन? त्यसकारण गुरुको मुखबाट श्लोक निस्किएर शिष्यमा सङ्क्रमण भएको भनेर भन्न सकिन्छ? गुरुको चाहिँ त्यो श्लोक चाहिँ स्वाट्टै चाहिँ शिष्यमा सरेको भनेर भन्न सक्छ? भन्न सकिँदैन। त्यस्तै किसिमले चाहिँ होइन, मतलब चाहिँ बिना सङ्क्रमण पुनर्जन्म हुने कुरा स्पष्ट गर्नुभयो है। यो एकदमै चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ के हो त, दार्शनिक कुरा हो बुद्धको शिक्षामा। हामीले चाहिँ होइन, हामी प्रत्येक चाहिँ मानिसहरूले, सत्त्व प्राणीहरूले म, म भनेर भनिरहेका हुन्छौँ, होइन? म भनेपछि म, बिहानको पनि म, होइन, हिजोको पनि म, 10 वर्ष अगाडिको पनि म, 20 वर्ष अगाडिको पनि म त्यही म हो म भनेर चाहिँ यसरी एउटा चाहिँ भ्रमपूर्ण रूपमा विचार गरिरहन्छन्। तर वास्तवमा त्यो चाहिँ के हो त भन्दाखेरि अगाडि भएको यो म र पछिको भएको ममा कति फरक भइसक्यो, त्यो कुरा हामीलाई चाहिँ के हो त हेक्का हुँदैन, हैन? हाम्रो शरीरका विभिन्न चाहिँ कोषहरू पनि कति परिवर्तन भइसकेको हुन्छ, कति चाहिँ नयाँ चाहिँ रगत बनिसकेको हुन्छ, हैन? हाम्रो प्रत्येक त्यो विभिन्न चाहिँ पार्ट्सहरू चाहिँ जुन 32 कोठासम्म पनि कति चाहिँ परिवर्तन भइसकेको हुन्छ। मन त प्रत्येक क्षण परिवर्तन भइरहेकै हुन्छ भने त्यो परिवर्तित चिज, हैन, त्यो परिवर्तनशील चिजलाई चाहिँ हामीले देख्न नसक्नुको कारणले नै चाहिँ के हो त, सङ्क्रमण पछि मात्र अर्को जन्म हुन्छ भनेर त्यो चाहिँ हामी त्यो निष्कर्षमा पुगिरहेका हो भन्ने किसिमले, होइन? त्यसकारण चाहिँ यो परिवर्तन संसारमा कुनै पनि सङ्क्रमण बिना नै चाहिँ के हो त, कुनै वस्तु ठ्याक्कै ट्रान्सफर भएर नै चाहिँ अर्को वस्तुमा ट्रान्सफर हुने चिज होइन भन्ने किसिमले यसरी चाहिँ बुझाउने प्रयास गरेको थियो, होइन? अब हामीले चाहिँ, होइन, विशेष गरेर ध्यान बस्दाखेरि पनि हाम्रो शरीर प्रत्येक क्षण कति परिवर्तन भइरहेको हामी चाहिँ अनुभव गर्न सक्छौँ। हाम्रो शरीरमा प्रत्येक क्षण चाहिँ के हो त, एउटा वेदना भइरहेका हुन्छ। अब हामीमा चाहिँ एउटा यस्तो किसिमले चाहिँ एउटा स्पन्दन भइरहेका हुन्छन्, जसलाई संवेदना भनेर भनिरहेको हुन्छ। होइन? त्यो संवेदना अब, होइन, विपश्यना ध्यानमा बस्नेहरूलाई थाहा होला। त्यो संवेदना भइरहनु भनेको मतलब प्रत्येक क्षण हामी परिवर्तन भइरहेको, परिवर्तनशीलतालाई हामीले चाहिँ के हो त, त्यसलाई चाहिँ हामीले देखिरहेको हो, वाच गरिरहेको हो, संवेदना देख्नु भनेको। होइन? यदि चाहिँ हामीमा त्यो जुन चाहिँ कुनै पनि किसिमको परिवर्तन भइरहेको छैन भने त हाम्रो चाहिँ यो संवेदना पनि चाहिँ सामान्यतया हुँदैन र जुन परिवर्तनशीलताको कुरा पनि हुँदैन, जस्ताको तस्तै चाहिँ पहिला केही कुराहरू भइरहेका हुन्छन्। हामी चाहिँ बालकबाट बालकै भइरहेका हुन्छौँ। त्यसमा परिवर्तनशीलता एउटा अपरिहार्य विषयवस्तुको रूपमा हो। त्यस कारण जन्म, अर्को जन्म लिनु भनेको के हो त भन्दाखेरि त्यो सङ्क्रमण बिना नै हुन्छ, अथवा त्यो जुन चाहिँ आत्मा चाहिँ त्यहाँ एउटा चाहिँ, होइन, नयाँ शरीरमा जोडिन पुग्ने होइन भन्ने किसिमले कुरा चाहिँ पुरा स्पष्ट गर्न खोजेको चाहिँ छ, होइन? अब हामीलाई थाहा छ, हाम्रो अन्तिम चित्त, अन्तिम चित्त, चित्त त कति हुन्छ, कति हुन्छ, होइन? तर हाम्रो चाहिँ यो जीवनको अन्तिम चित्त भनेको के हो त भन्दाखेरि यो च्युति चित्त हो। च्युत हुने चित्त, च्युत हुनुभन्दा अगाडि अर्कै चित्त, होइन, थियो, तर च्युत हुने बेलामा जुन चित्त चाहिँ छ, त्यो चित्तको आधारमा हाम्रो चाहिँ भूमि बन्छ, भव संसार बन्छ। कस्तो किसिमको चित्त हो, त्यो चित्त अनुसार हामी चाहिँ के हो त, विभिन्न चाहिँ लोकमा हाम्रो चाहिँ के हो त, मतलब प्रतिसन्धि हुन जान्छ, होइन? अब हाम्रो चित्त एकदमै विक्षिप्त छ भने हाम्रो चाहिँ के हो त, हाम्रो प्रतिसन्धि अपाय गतिमा हुन जान सक्छ। तर हाम्रो चित्त एकदमै चाहिँ राम्रो चाहिँ छ भने हामी चाहिँ सुगतिमा प्रतिसन्धि हुन सक्छ। तर परिवर्तित रूपमा त्यही कुरा होइन, अगाडिकै कुरा पछाडि पनि हो भन्ने कुरा चाहिँ होइन। जसरी एउटा दियोले अर्को दियो बाल्दाखेरि त्यो अगाडिकै दियोको ज्योति चाहिँ प्रवेश गरेको होइन। अब हामीले चाहिँ यहाँ यसको उदाहरणको रूपमा धेरै महत्त्वपूर्ण उदाहरणहरू चाहिँ छन्। जसरी अब हामी नदीमा अब नुहाइरहेको अवस्थामा नदी त बगिरहेका हुन्छन्, नदी बगिरहेका हुन्छन्। त्यसकारण अब हामीले नुहाउने क्रममा नुहाइरहेका हुन्छौँ भने पहिलो दुबुल्की मार्दाखेरि पनि त्यही नदीमा दुबुल्की मारेको भन्ने कुरा हामीलाई भान हुन्छ। दोस्रो दुबुल्की मार्दाखेरि पनि त्यही अगाडिकै पानीमा दुबुल्की मारेको जस्तो भान हुन्छ नि। तर त्यो नदीको पानी त कति बहाव भइसकेको हुन्छ। पहिलो दुबुल्की मार्दाखेरि एउटा पानी चाहिँ छ भने अर्को डुबुल्की मार्दाखेरि त्यो पानी त उता गइसकेको हुन्छ, परिवर्तन भएर नयाँ पानी आइसकेको हुन्छ। तर हामीलाई सामान्यतया त्यही नदीमा हामी चाहिँ नुहाइरहेका हो भन्ने कुरा त्यस्तो चाहिँ भान हुन्छ, होइन? तर हामीले सामान्य रूपमा बौद्धिक रूपमा विचार गर्यो भने ए होइन रहेछ, यो पानी त बगिरहेका हुन्छन्, त्यसैले त्यो बगिरहेको पानीको हिसाबले पनि पहिलो दुबुल्की एउटा पानीमा, अर्को दुबुल्की अर्को पानीमा, त्यसरी भन्न सकिन्छ लजिकल्ली, एउटा रेसनल्ली भनौँ न, होइन, सामान्य तर्कले पनि भन्न सकिन्छ। तर हामीले चाहिँ, होइन, हामी मान्छे जुन चाहिँ पहिलो दुबुल्की मार्दाखेरि जुन म भनेर भनिरहेको हो, अर्को दुबुल्की मार्दाखेरि अर्कै मान्छे भइसकेको हुन्छ। हाम्रो चित्त पनि परिवर्तन भइसकेको हुन्छ, हाम्रो चाहिँ रूप पनि परिवर्तन भइसकेको हुन्छ, भौतिक वस्तु पनि कति परिवर्तन भइसकेको हुन्छ है। त्यसकारण यस्तो किसिमले चाहिँ यो जुन चाहिँ प्रतिसन्धि भनेको चिज चाहिँ के हो त भन्दाखेरि च्युति चित्तको आधारमा प्रतिसन्धि हुन्छ, च्युति चित्त प्रतिसन्धि चित्त, त्यसरी चाहिँ पुनर्जन्म चाहिँ हुने हो। एउटै चाहिँ, होइन, अब यो आत्माको सङ्क्रमण भएर एउटा आत्मा अर्को शरीरमा प्रवेश भएर चाहिँ भनेर त्यो जुन चाहिँ सामान्य तौरले, होइन, अन्य धर्म निकायमा भनिरहेको जस्तो होइन। यो कुरा चाहिँ मेन रूपमा यो चाहिँ बुद्धको शिक्षामा धेरै महत्त्वका साथ उठाइएका हुन्छन्, होइन। अन्य धर्मसँग बुद्ध शिक्षाको चाहिँ अलिकति फरकपन भनेको यही नै चाहिँ छ। त्यसमा यसै बारेमा धेरै पटक प्रश्न सोधिएको थियो नागसेन भन्तेलाई मिलिन्द राजाले। त्यसमा सङ्क्रमण बिना प्रतिसन्धि हुन्छ, सङ्क्रमण बिना प्रतिसन्धि हुन्छ भनेको एउटै विषय अर्को चाहिँ, होइन, अब शरीरमा प्रवेश हुने होइन भन्ने किसिमको कुरा चाहिँ यहाँ स्पष्ट गर्न खोजेको चाहिँ छ। अनि अर्को चाहिँ प्रश्न चाहिँ छ वेदगु प्रश्न। वेदगु भन्ने शब्द प्रयोग गरेको चाहिँ छ, होइन, तर चाहिँ यो वेदगु शब्दलाई चाहिँ आत्माको पर्यायवाचीको रूपमा लिइने कुरा चाहिँ उल्लेख गरेको चाहिँ छ। के वेदगु वा चाहिँ आत्मा छ के, यसरी पनि सोधेको थियो। आत्मा भनेको अजर अमर, होइन, नित्य ध्रुव शाश्वत, त्यो आत्मा भन्ने चाहिँ छ। र हामीले चाहिँ धेरै पटक चाहिँ यो आत्माको कुरा गरिसक्यौँ। यदि आत्मा छ भने हाम्रो शरीरभित्र, हाम्रो हृदयभित्र आत्मा छ भने हामीले आँखाबाट देख्ने मात्र होइन, अब आँखाले सुन्न पनि सक्नुपर्छ, आँखाले चाहिँ सुँघ्न पनि सक्नुपर्छ, आँखाले स्वाद पनि लिन सक्नुपर्छ, होइन। त्यस्तै किसिमले चाहिँ नाकले चाहिँ के हो त देख्नु पनि पर्ने हुनसक्छ, सुन्न पनि सक्नुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो घरभित्र एउटा आत्मा चाहिँ छ, हाम्रो शरीरभित्र एउटा आत्मा छ भने यो जुन चाहिँ पाँच पञ्चद्वार, प्रत्येक चाहिँ द्वारबाट चाहिँ त्यो आत्माले चाहिँ, होइन, अब हेर्न पनि सक्नुपर्ने हुन्छ, सुन्न पनि सक्नुपर्ने हुन्छ। त्यस्तो त हुँदैन, होइन। सुन्नको लागि कानै चाहिन्छ, हेर्नको लागि आँखा नै चाहिन्छ, सुँघ्नको लागि नाकै चाहिन्छ, रस प्राप्त, रस कस्तो छ भन्ने कुरा थाहा पाउनको लागि जिब्रो नै चाहिन्छ, होइन, केही फिलिङ गर्नको लागि स्पर्श नै चाहिन्छ, होइन। भनेपछि त्यसकारण चाहिँ के हो त भन्दाखेरि यो आत्मा भन्ने कुरा, यो जुन चाहिँ कन्सेप्ट चाहिँ छ, यो आत्माले सबै कुरा गरिरहेको भन्ने कुरा चाहिँ होइन, होइन। त्यसमा परमार्थमा आत्मा भन्ने केही नभएको कुरा गर्नुभयो। अब यसलाई अलिकति हामीले बुझ्नु पर्यो भने हामीले थाहा पाउने भन्ने कसरी थाहा पाउने त? विज्ञानको कुरा हो, होइन। आँखा र चाहिँ रूप हेरेर चक्षु विज्ञान, केही हेरिरहेको देखिरहेको थाहा पाउने भनेको के हो त? आँखा र रूप, चक्षु र रूपको कारणले चक्षु विज्ञान, श्रोत र शब्दको कारणले श्रोत विज्ञान। यी कुराहरू चाहिँ, होइन, अब अभिधर्ममा पनि आउँछ, अन्यमा पनि आउँछ। त्यसकारण यो जुन वेदगुलाई चाहिँ, वेदगु प्रश्न अथवा आत्माको कुरालाई चाहिँ बुद्धले चाहिँ बार बार चाहिँ के हो त यसलाई चाहिँ अस्वीकार गर्नुभएको कुरा चाहिँ छ। नागसेन भन्तेले पनि यही कुरा मिलिन्द राजाले चाहिँ भन्नुभएको थियो। अब त्यस भए चाहिँ पुनर्जन्मको बारेमा फेरि प्रश्न आयो, होइन। पुनर्जन्मको बारेमा प्रश्न के हो त भन्दाखेरि अब ठिकै छ, यस शरीरबाट निस्केर अरूको शरीरमा सङ्क्रमण हुने कुनै जीव छैन भनौँ न। अब नागसेन भन्तेले भने जस्तै यो यस शरीरबाट निस्केर अर्को शरीरमा सङ्क्रमण हुने कुनै जीव छैन। एउटा व्यक्ति मरेर अर्को चाहिँ जन्म लिँदाखेरि त्यही व्यक्ति होइन भन्ने कुरा तपाईँको चाहिँ यो धारणा भयो, भन्तेको यो धारणा भयो भने अब त्यस भए चाहिँ अगाडि गरेको कर्मबाट चाहिँ मुक्त भएन त, त्यो अर्कै व्यक्ति भइसक्यो, होइन। तपाईँको हिसाबले सङ्क्रमण चाहिँ हुँदैन, होइन, एक किसिमले चाहिँ यो चाहिँ अर्कै परिवर्तित चाहिँ व्यक्ति भइसकेको भनेपछि त उसले गरेको कर्मबाट चाहिँ मुक्ति भएको भनेर भन्न सकिन्छ त?
ऊ चाहिँ अगाडिको मान्छे धेरै परिवर्तन भइसक्यो, होइन, त्यो परिवर्तित रूपमा चाहिँ उसले अर्को जन्म लिन्छ भने अगाडिको मान्छे, अगाडिको जुन चाहिँ व्यक्ति त उसको अकुशल कर्मबाट मुक्त भयो नि। त्यसरी भन्न सकिन्छ भन्दाखेरि यसरी भन्न सकिँदैन। फेरि यो कुरा पनि ठिक छैन। ऊ चाहिँ परिवर्तित भइसकेको चाहिँ छ, अर्को जन्म लिनु भनेकै ऊ चाहिँ त्यो अगाडिकै आत्मा गएको होइन, आत्मा भन्ने कुरा त छैन, होइन। उसको चाहिँ त्यो जुन चाहिँ च्युति चित्तबाट प्रतिसन्धि भएर चाहिँ, होइन, परिवर्तित रूपमा ऊ चाहिँ अन्य, होइन, परिवर्तन भइसकेको चाहिँ छ। तर त्यसो भन्दैमा पनि के हो त भन्दाखेरि उसको पुरानो कर्मबाट त मुक्ति हुँदैन भन्ने कुरा चाहिँ यसमा चाहिँ भन्नुभयो। जबसम्म पुनर्जन्मको हेतु हुन्छ, जीव आफ्नो कर्मबाट मुक्त हुन सक्दैन। पुनर्जन्मको हेतुको रूपमा जुन निरन्तरता उनीहरूबाट चाहिँ गइरहेको चाहिँ छ भने आफ्नो कर्मबाट मुक्त हुन सकिँदैन भन्ने कुरा चाहिँ यसमा स्पष्ट गर्नु पर्यो। अब उदाहरण चाहियो, उदाहरण गर्यो। उदाहरण के हो त भन्दाखेरि एकजनाले चाहिँ आँप चोर्यो, होइन, ल त्यसलाई चोरको अभियोग लगायो। अनि चोरको अभियोग लागेको त्यो मानिसले उसले चाहिँ रोपेको आँप, उसले चाहिँ, होइन, उसको आँप चोरेको होइन, उसले त के गरेको त भन्दाखेरि बिउ मात्र रोपेको थियो। यो त आँप हो, बिउ भने अर्कै भयो, आँप भने अर्कै भयो। त्यसकारण यो मैले बिउ चोरेको त होइन नि, यो त आँप चोरेको, आँप त फल हो, यो उसले चाहिँ, होइन, बनाएको चिज त होइन नि यो आँप। यसो भन्दैमा चाहिँ के हो त, ऊ चोरबाट मुक्त त हुँदैन नि, होइन। उसले त बिउ मात्र रोपेको हो, मैले चोरेको बिउ होइन भनेर स्पष्टीकरण दिएर उन्मुक्त हुन पाउँदैन। किनभने आँपको विकास बिउबाट भएको हो। बिउ चाहिँ रोप्यो, माटो प्राप्त गर्यो, पानी प्राप्त गर्यो, घाम प्राप्त गर्यो र फलको रूपमा चाहिँ, होइन, अब यो चाहिँ उत्पन्न भयो, रुख उत्पन्न भयो, रुख भयो, फल भयो। अनि त्यसकारण चाहिँ उसले रोपेको बिउ हो, मैले लिएको त आँप हो, उसले रोपेको चिज त मैले चोरेको होइन भनेर भन्दाखेरि पनि, होइन, यो कुरा त के हो त, न्यायोचित भएन नि, होइन। बिउ नै आँप होइन, यो कुरा ठिक छ, बिउ चाहिँ आँप होइन, तर बिउको निरन्तरताबाट आँप निस्किएको हो नि। त्यो निरन्तरता छ नि, परिवर्तित रूपमा भए पनि त्यो निरन्तरता त छ नि। त्यहाँ बिउ नै आँप होइन, तर बिउको निरन्तरताबाट आँप निस्किएको हो। यस हिसाबले त्यो चाहिँ मैले आँप चोरेको होइन भनेर चाहिँ ऊ चाहिँ निर्दोष हुँदैन, होइन। त्यस्तै चाहिँ अगाडि जन्मको पुद्गल ठ्याक्कै पछाडि जन्मको पुद्गल होइन। पुद्गल भनेको सत्त्व प्राणीको रूपमा लिन्छ, होइन। अगाडि जन्मको पुद्गल ठ्याक्कै पछाडि जन्मका पुद्गल होइन, तर उसले गरेको कुशल अकुशल कर्मको कारणले अगाडि जीवनको सन्तति निरन्तरता भइरहेको पक्कै हो। सन्तति भन्ने शब्द चाहिँ छ, सन्ततिको निरन्तरता हो। त्यही व्यक्ति होइन पनि, त्यही व्यक्ति हो पनि, त्यही चिज होइन पनि, त्यही चिजको निरन्तरता हो पनि। यो हिसाबले चाहिँ, होइन, सम्झाउन कोसिस चाहिँ गरेको चाहिँ छ, होइन। अब यो सम्बन्धमा अलिकति हामीले, होइन, हुन त हामी पालि साहित्यमा यो कुरा चाहिँ हुँदैन। हामीले चाहिँ अब एउटा चाहिँ पछि चाहिँ योगाचार भन्ने चाहिँ एउटा फिलोसफी अथवा चाहिँ फोर स्कुल अफ थट भनेर हुन्छ बुद्धको शिक्षामा है। बौद्ध चाहिँ दर्शनमा चारवटा दर्शनको कुरा हुन्छ, त्यसमध्ये एउटा योगाचार चित्त मात्रता भन्ने चाहिँ एउटा चाहिँ फिलोसफी चाहिँ छ। त्यसमा चाहिँ यो कुरालाई अलिकति मतलब चाहिँ स्पष्ट पार्नको लागि काम चाहिँ भएको चाहिँ छ। हालाकि यो चाहिँ के हो त, पालि साहित्यले यसलाई मान्यता दिँदैन, यो पालि साहित्यमा यो कुरा चाहिँ छैन, तर पनि यो जुन आलय विज्ञानको कन्सेप्ट चाहिँ एउटा डेभलप भएको चाहिँ छ, स्टोर कन्सियसनेस भन्छ, आलय विज्ञान, होइन। त्यही व्यक्ति त होइन, अगाडिको व्यक्ति र पछाडिमा त्यही होइन, तर निरन्तरताको रूपमा एउटा आलय विज्ञान भन्ने हुन्छ। त्यसमा स्टोर भइरहेका हुन्छन्, कर्म संस्कारको स्टोर भइरहेका हुन्छन्। यो परिकल्पनाको रूपमा, होइन, पछिका चाहिँ योगाचार गुरुहरूले, योगाचार भने बुद्धकै फिलोसफीको चारवटा स्कुल मध्ये एउटा स्कुल, चारवटा फिलोसफिकल, होइन, विचारधारामा एउटा फिलोसफिकल विचारधारा हो, त्यो पनि छ भनेर भन्न खोजेँ।
तर यहाँ यसमा चाहिँ छैन, जस्ट मैले चाहिँ यो अलिकति स्पष्ट पार्नको लागि मात्र भनेको होइन। यहाँ त के हो त भन्दाखेरि अगाडि जन्मको पुद्गल ठ्याक्कै पछाडि जन्मको पुद्गल होइन, तर उसले गरेको कुशल अकुशल कर्मको कारणले अगाडि जीवनको सन्तति निरन्तरता भएको चाहिँ पक्कै हो है। यसरी चाहिँ पुनर्जन्मको बारेमा प्रश्न धेरै पटक आइसकेको चाहिँ छ, धेरै पटक जवाफ पनि दिइरहेको चाहिँ छ मिलिन्द राजालाई नागसेन भन्तेले। अब अर्को चाहिँ कर्मफल बारेमा प्रश्न होइन। अब यो कर्मफल चाहिँ जुन चाहिँ अब यही कुरा आयो होइन, कर्म गर्ने एउटा, फल प्राप्त गर्ने अर्को भएर भएन र भन्ने किसिमको कुरा पनि चाहिँ छ। प्रत्येक क्षण हामी परिवर्तन भइरहेका हुन्छौँ भन्ने हामीले एउटा कर्म गर्दाखेरि हामी एउटा व्यक्ति र फल प्राप्त गर्नेमा, फल भोग्नुपर्ने बेलामा अर्कै हुने भन्ने कुरा त त्यस्तो चाहिँ भयो नि भन्ने किसिमको कुरा पनि चाहिन्छ। त्यसकारण एक नाम रूपबाट अर्को नाम रूप उत्पन्न हुँदा होइन, एउटा नाम रूपबाट अर्को नाम रूप जो निरन्तर रूपमा त्यो चाहिँ परिवर्तित रूपमा हामी चाहिँ भइरहेकै हुन्छ। त्यस्तो हुँदा उसले गरेका कुशल र अकुशल कर्महरू कहाँ बस्छन्, कहाँ बस्छन् भन्ने प्रश्नमा कुशल अकुशल कर्म भनेको छाया समान पछि पछि लागिरहेका हुन्छन्, तर त्यसलाई देखाउन सकिन्न होइन। कुशल अकुशल कर्म भनेको जुन चाहिँ एउटा नाम रूपबाट गर्छ होइन, त्यसले अकुशल अकुशल कर्म गर्छ, त्यो निरन्तरता नाम रूप चाहिँ भइरहेका हुन्छन् भने उसले गरेको कुशल अकुशल कर्म छाया समान पछि पछि लागिरहेका हुन्छन्, तर त्यसलाई देखाउन सकिन्न होइन। अब यसको हामीले चाहिँ होइन, अब यो हामीले चाहिँ उदाहरणको रूपमा भन्नु पर्यो भने होइन, उदाहरण पनि छ। त्योभन्दा अगाडि हामीले एउटा धम्मपदको एउटा चाहिँ वाक्य चाहिँ छ, भर्स चाहिँ छ, त्यसमा चाहिँ के हो त, मतलब चाहिँ के हो त, मनो पुब्बङ्गमा धम्म मनो सेट्ठा मनोमया मनसा चे पदुत्थेन भासति वा करोति वा तत्त्वनं दुःखमन्वेति चक्कं वहतो पदं तत्त्व न सुखमन्वेति छाया व अनुपायिनी भन्ने चाहिँ छ होइन। त्यो गाथामा चाहिँ हामीले गरेको कुशल अकुशल कर्म, कुशल कर्मको जुन चाहिँ कुशल कर्म बापतमा हामीलाई राम्ररी काम गरेको अथवा राम्रो नियतले काम र कुरा गरेको व्यक्तिको पछाडि उसलाई चाहिँ होइन छाया समान सुख आउँछ भनेर यो छायाको कुरा त्यहाँ पनि चाहिँ छ। त्यसकारण यो जुन चाहिँ कुशल अकुशल कर्म छाया समान पछि पछि लागिरहेका हुन्छ, परिवर्तन भइरहे तापनि त्यो चाहिँ के हो त, कुशल अकुशल कर्मले चाहिँ के हो त, छोडिरहेका हुँदैन भन्ने कुरा चाहिँ छ। अब उदाहरणको लागि चाहिँ फलको बिउ जसबाट फलहरू फल्छ, फलको बिउ छ होइन, त्यो बिउले पछि चाहिँ फल दिन्छ, तर बिउको अवस्थामा फल त देखिँदैन नि। बिउ सानो हुन्छ होइन, त्यसमा फल भन्ने कुरा छ भन्ने कुरा त हामीले कतै देखिँदैन। समय आएपछि पाकेपछि मात्र फलको रूपमा प्रकट हुन्छ। त्यस्तै चाहिँ बिउमा नै फल देखाउन नसके जस्तै कर्म र कर्मफल देखाउन सकिँदैन। एउटा मान्छेले केही कर्म गर्यो भने तुरुन्तै त्यो फल देखाउन सकिँदैन भनेको मतलब त्यो हो। त्यो बिउबाट चाहिँ पछि चाहिँ जुन चाहिँ फल चाहिँ निर्माण हुन्छ त्यो निरन्तरता हो, तर बिउमा नै फल चाहिँ छैन नि होइन। त्यसकारण त्यसरी बिउमा फल देखाउन नसके जस्तै कर्म र कर्मफल पनि देखाउन सकिन्न भन्ने कुरा चाहिँ यो कर्मफल बारेमा प्रश्न गरेको हो होइन। अब यही कुरालाई मैले अघि भने जस्तै होइन, मतलब चाहिँ एउटा अब यसलाई अन्य निकाय, बुद्ध धर्मकै अन्य निकाय योगाचार फिलोसफीमा यो चाहिँ बिउको कुरा र चाहिँ फलको कुरासँग सम्बन्धित गरेर आलय विज्ञान भन्ने कुरा चाहिँ छ। यो जस्ट हामीले जानकारीको लागि मात्र है। हुन त हामी योगाचारको कुरा पछि पढ्छौँ, योगाचार फिलोसफी यो थेरवादभन्दा अलिकति फरक चाहिँ छ। फरक भन्ने हिसाबले चाहिँ मतलब के हो त भनेदेखि त्यसमा अब हामीले चाहिँ पाली साहित्यमा 6वटा विज्ञानको कुरा गर्छौँ, उनीहरूले 8वटा विज्ञानको कुरा गर्छ। अनि क्लिष्ट मनोविज्ञान र आलय विज्ञान भनेर दुईटा थपेर अब अलिकति मतलब ब्रिफिङ गर्नको लागि सजिलो पार्ने हिसाबले उनीहरूले गरेको जस्तो भान हुन्छ। तर पाली साहित्यमा यो कुरा छैन, पाली साहित्यले त्यसलाई चाहिँ के हो त स्वीकार गर्ने कुरा पनि भएन है। तर पनि अब यो बुद्धको विभिन्न निकाय अन्तर्गतको एउटा निकायमा यस्तो कुरा पनि उल्लेख छ भनेर भन्न खोजे मात्र हो।
प्रतिसन्धि ज्ञान विषयमा प्रश्न। प्रतिसन्धि भनेपछि के हो त? पहिलो चित्त, होइन? प्रतिसन्धि भनेपछि पहिलो चित्त, च्युति चित्त भनेको अन्तिम चित्त है। सत्त्व प्राणीहरू चाहिँ मर्दाखेरि सबभन्दा अन्तिम चित्त भनेको च्युति। प्रतिसन्धि भनेको पहिलो चाहिँ सन्धि भएको, फेरि अर्को जीवनको निरन्तरताको लागि सन्धि भएको, त्यसलाई प्रतिसन्धि भनेर भनिन्छ। प्रतिसन्धि ज्ञानको विषयमा प्रश्न गर्ने क्रममा अब जसले फेरि जन्म लिन्छ के उसलाई पहिला नै थाहा हुन्छ भन्ने कुरा चाहिँ सोध्नुभयो है। अब टेक्स्टमा कुरा जे छ त्यही कुरा भन्यो। जसले फेरि जन्म लिन्छ के उसलाई पहिला नै थाहा हुन्छ म जन्म लिन्छु भनेर भन्ने प्रश्नमा थाहा हुन्छ भन्ने जवाब चाहिँ नागसेन भन्तेले दिनुभयो। कसरी? उदाहरण चाहियो, होइन? उदाहरण चाहिँ के दिनुभयो त भन्दाखेरि नागसेन भन्तेले जसरी किसानले बिउ रोपेको छ, बिउ रोपेपछि पानी पर्छ, पानी परेपछि चाहिँ किसानले चाहिँ के सोध्छ भन्दाखेरि अब पानी पर्यो, मैले बिउ रोपेकोबाट चाहिँ अब बाली सप्रिन्छ, सप्रिन्छ भने पनि अब त्यो चाहिँ के हो त बिउबाट बिरुवा बन्छ, बिरुवाबाट के हो त विभिन्न किसिमको चाहिँ फल हुन्छ। यसरी चाहिँ के हो त जसरी किसानले बिउ रोपेको अवस्था छ र चाहिँ पानी परेको अवस्था पनि छ भने पानी परेको अवस्थामा उसले अब बाली सप्रिन्छ भन्ने कुरा थाहा हुन्छ। त्यस्तै किसिमले फेरि जन्म लिन्छ भन्ने कुरा जन्म लिनेलाई थाहा हुन्छ भन्ने कुरा चाहिँ यहाँ भन्न खोजेको हो। त्यस्तै 10 नम्बरमा बुद्ध निदर्शन प्रश्न। निदर्शन भनेको दर्शन नभएको, होइन? बुद्धको अगाडिकै कुरा चाहिँ फेरि यहाँसँग सम्बन्धित चाहिन्छ। बुद्ध चाहिँ देखा परिरहेको छैन नि, कहाँ जानुभयो त बुद्ध? यहाँ भन्न खोजेको के हो, होइन? बुद्ध हुनुहुन्थ्यो कि हुनुहुँदैन फेरि प्रश्न हुन्छ। बुद्ध हुनुहुन्थ्यो अनि कहाँ खोइ त भन्ने किसिमको भन्दाखेरि उहाँले अनुपादिशेष निर्वाण प्राप्त गर्नु भइसकेको छ। अनुपादिशेष निर्वाण, होइन, दुई किसिमको निर्वाण चाहिँ छ, एउटा सौपादिशेष निर्वाण, अर्को अनुपादिशेष निर्वाण। सौपादिशेष निर्वाण भनेको सशरीर, होइन, अवस्था, तर उहाँले चाहिँ के हो त सम्पूर्ण क्लेशविहीन अवस्था, क्लेशविहीन भइसकेको अवस्थालाई सौपादिशेष भनेर भन्छ। अनुपादिशेष भनेपछि होइन, अब यो जुन चाहिँ क्लेशविहीन अवस्थाको त्यो प्राणी चाहिँ के हो त त्यसको देह अन्त भयो भने त्यो चाहिँ अनुपादिशेष निर्वाण। भगवान बुद्ध पनि 80 वर्षको उमेरमा कुशीनगरमा अनुपादिशेष निर्वाण धातुमा प्रवेश गर्नुभयो, निर्वाण हुनुभयो, होइन? त्यसकारण उहाँलाई देखाउन सकिँदैन। बुद्ध हुनुहुन्थ्यो तर उहाँले अनुपादिशेष निर्वाण प्राप्त गरिसकेको छ, त्यस कारणले उहाँले देखाउन सकिँदैन, होइन? उदाहरणको रूपमा जसरी आगो बल्छ, बलिरहेको चाहिँ आगो निप्छ भने त्यो आगो कहाँ गयो? आगो बलिरहेको चाहिँ थियो, होइन? अब जस्तै मेनबत्तीमा एउटा आगो बलिरहेको, लाइटरमा आगो बलिरहेको, त्यो चाहिँ होइन निभेपछि त्यो कहाँ जान्छ भन्ने कुरा हामीले विचार गरिरहेका छौँ। त्यो कहाँ जान्छ भन्ने कुरा त हामीलाई थाहा छैन, त्यहाँ देखाउन सक्दैन नि। जसरी आगो बलेर निप्छ, आगोको लप्का देखाउन सक्दैन, निभेपछि लप्का देखाउन सकिँदैन, होइन? त्यस्तै किसिमले चाहिँ हो। तर उहाँ होइन परिनिर्वाण, अनुपादिशेष परिनिर्वाणमा प्रवेश गरिसके तापनि उहाँको धर्मकाय वा धर्म अहिले पनि विद्यमान रहेको चाहिँ छ। उहाँ हुनुहुन्न, उहाँको रूपकाय छैन, तर धर्मकाय त छ नि, होइन? अब रूपकाय चाहिँ अब जसरी आगोको लप्का निभे जस्तै निभेर गइसक्यो, त्यसलाई देखाउन सकिँदैन। तर होइन त्यो आगोको लप्का नभए तापनि, उहाँको सशरीर चाहिँ नभए तापनि उहाँको धर्म त छ नि। उहाँले बताउनु भएको धर्मले नै उहाँको अस्तित्वको बारेमा यकिन गर्न सकिन्छ। त्यत्रो चाहिँ होइन जीवनको लागि चाहिँ दिनुभएको उपदेशहरू चाहिँ छ। त्यो उपदेशहरू हामीले चाहिँ यदि होइन हामीले प्रयोग गरेको खण्डमा, अभ्यास गरेको खण्डमा हामीले चाहिँ होइन जुन एउटा चाहिँ लाभ प्राप्त गर्न सकिन्छ, त्यो कारणले पनि के हो त उहाँको चाहिँ अस्तित्वको बारेमा यकिन हुन सकिन्छ, होइन? उहाँ परिनिर्वाण भइसक्यो, अब छ कि छैन हामीलाई के मतलब भन्ने किसिमको कुरा चाहिँ होइन। परिनिर्वाण भए तापनि उहाँको चाहिँ धर्म त छ, यो धर्मले हामीले त्यो धर्मलाई अभ्यास गरेर हामीले लाभ लिन सक्छौँ नि, हैन? शील समाधि प्रज्ञाको अभ्यास गरेर हामीले हाम्रो यो जीवनलाई धन्य बनाउन सक्छौँ नि, बुद्ध होस् वा नहोस्, हैन? बुद्धको धर्म त छ नि। त्यसकारण चाहिँ यो बुद्ध दर्शन नभए तापनि, हैन, उहाँको धर्म छ। उहाँको धर्म छ भन्नु नै उहाँ दर्शन नदेखे तापनि उहाँको अस्तित्व छ भनेर भन्नुपर्छ भन्ने कुरा चाहिँ भन्नुभयो, होइन? त्यस्तै किसिमले स्मृति वर्ग अब छ, स्मृति वर्ग चाहिँ छ, होइन? स्मृति वर्गमा चाहिँ के हो त? काय स्पृहा विषयमा प्रश्न। काय स्पृहा, स्पृहा भनेको त्यसप्रतिको चाहिँ, होइन, एउटा चाहिँ के हो त, प्रेम भाव, त्यसप्रतिको एट्याचमेन्ट, त्यसप्रति जुन एउटा चाहिँ, होइन, अब एउटा चाहिँ त्यसलाई चाहिँ स्याहार सुसार गर्ने, कायलाई स्याहार सुसार गर्ने सम्बन्ध, स्पृहा भनेपछि त्यसलाई माया गर्ने, अर्को शब्दमा हामीले हाम्रो शरीरलाई माया गर्छौँ नि, होइन? त्यस्तै किसिमले काय स्पर्श भनेको कायलाई माया गर्ने विषयमा प्रश्न, होइन? अब प्रव्रजित भगवान बुद्धका शिष्यहरू अथवा प्रव्रजित भिक्षुहरूलाई के सिकाउँछ भन्दाखेरि यो शरीर भनेको शरीरप्रति हामी आसक्त हुनु हुँदैन भनेर सिकाइन्छ, होइन? यो शरीरप्रति आसक्त हुनु हुँदैन भन्ने कुरा सिकाइन्छ। प्रव्रजित भिक्षुहरूलाई आफ्नो शरीर प्यारो हुँदैन भन्ने कुरा सिकाइन्छ र उनीहरूले पनि यो शरीर चाहिँ प्रति त्यति आसक्ति हुँदैन, त्यो शरीरप्रति आसक्ति गरिरहेको हुँदैन, तर पनि के हो त, स्याहार सुसार चाहिँ गर्दछ। फेरि त्यो शरीरप्रति आसक्ति नभए तापनि स्याहार सुसार त गर्नुपर्ने हुन्छ, होइन? सामान्य मानिसहरूले शरीरलाई एकदमै चाहिँ, होइन, पर्फ्युम लगाएर, होइन, शरीरमा विभिन्न किसिमको चाहिँ, होइन, अब लोसनहरू लगाएर शरीर राम्रो पार्ने काम चाहिँ गर्छ। शरीरप्रति एकदमै उनीहरूको चाहिँ के प्यारो हुन्छ, मेरो शरीर राम्रो देखोस् भनेर, होइन, शरीरलाई एकदमै एउटा चाहिँ स्याहार सुसार गर्छन्, होइन? तर प्रव्रजितहरूले शरीरलाई चाहिँ त्यस्तो किसिमले चाहिँ नगरे तापनि केही स्याहार सुसार त गर्छन् र सफा गर्छन्, होइन? भनेपछि, होइन, शरीरलाई यो प्यारो गर्नु भनेको शरीरलाई चाहिँ एक किसिमले सफा गर्नु जुन प्रव्रजितहरूले गर्छन्, शरीरमा भएका विभिन्न किसिमको चाहिँ, होइन, अब समस्यालाई हटाउन खोज्छन् भने त्यो आसक्ति हुनु भएन र आसक्ति भएको होइन र त्यो पनि त शरीरप्रति आसक्ति भएको जस्तो भयो नि। त्यो प्रव्रजित भिक्षुहरूले पनि आसक्ति छैन भन्दा भन्दै शरीर प्यार, मेरो शरीर भनेर चाहिँ त्यसमा एट्याचमेन्ट नगरे तापनि समय समयमा, होइन, सरसफाइ गरिरहन्छन्, औषधि, मतलब रोगी भयो भने औषधि खान्छन्, होइन? त्यस्तै घाउ भयो भने औषधि राख्छन्। यसरी स्याहार सुसार त अरहन्त अथवा चाहिँ यो भिक्षुहरूले, प्रव्रजितहरूले पनि गर्छन्, होइन? त्यसोको मतलब उनीहरूले चाहिँ आसक्ति गरेको हुँदैन भने त्यो आसक्ति होइन। शरीरलाई स्याहार सुसार गर्नु भनेको आसक्ति होइन, होइन? त्यो घाउमा चाहिँ मलम पट्टी लगाउनु भनेको घाउलाई चाहिँ, घाउबाट चाहिँ छुटकारा प्राप्त गर्नको लागि मात्र हो, घाउलाई माया गरेको त होइन नि भन्ने कुरा चाहिँ भन्नुभयो। किनभने यदि कसैलाई शरीरमा घाउ भएको छ भने त्यस घाउमा औषधि राख्छ, मरमपट्टि गर्छ, होइन, स्याहार सुसार गर्दछ भने त्यो शरीर, त्यो चाहिँ घाउलाई माया गरेको त होइन नि, त्यो घाउप्रति प्यारो देखाएको त होइन नि। त्यस्तै ब्रह्मचर्य पालन गर्नको लागि यस शरीरको आधार चाहिँ आवश्यक चाहिन्छ। ब्रह्मचर्य पालन गर्नको लागि यो शरीरको आवश्यकता चाहिन्छ। मूल कुरा चाहिँ हामीले बुझ्नुपर्ने यो कुरा हो। यो शरीर किन आवश्यकता छ भन्दाखेरि हामीले अभ्यास गर्नको लागि आवश्यकता चाहिन्छ। यो काय, यो चाहिँ रूप र नाम, यो काय, यो मन, होइन, यो दुईटा मिलेर हाम्रो यो पञ्चस्कन्ध शरीर बनिरहेको छ भने यो शरीरप्रति हाम्रो आसक्ति त छैन, तर पनि हामीले यसलाई स्याहार सुसार गर्नुपर्ने अवस्था हुन्छ, आवश्यक हुन्छ। र बिरामी भयो भने हामीले औषधि खाने, घाउ भयो भने मरमपट्टि लगाउने, तातो चिसोबाट चाहिँ बस्ने, त्यो कुरा त हुन्छ नै। किन भन्दाखेरि यो शरीरको आधारमा नै हामीले ब्रह्मचर्य पालन गर्नुपर्ने हुन्छ। शरीरलाई चाहिँ हामीले, होइन, यथाभूत ज्ञान दर्शन गरेर नै हामी चाहिँ के हो त, यो दुःखमय संसारबाट पार गर्न सकिनुहुन्छ, होइन? अब हामीले त्यहाँ ध्यान गर्नेहरूलाई थाहा होला, ध्यान गर्ने बेलामा चाहिँ के गर्ने त भन्दाखेरि हाम्रो शरीरका विभिन्न कार्यकलापहरूलाई हेर्ने, त्यसपछि तटस्थ हुने हो, होइन? श्वास प्रश्वासलाई हेर्ने हो, श्वास आइरहेको गइरहेकोलाई हेर्ने हो। यदि श्वास सही छैन भने त हामीले के गर्ने, होइन? त्यसै शरीरलाई हेर्ने हो, शरीरका विभिन्न संवेदना भन्छ, होइन? संवेदनालाई हेरेर त्यसपछि तटस्थ डेभलप, भाव डेभलप गर्ने हो। त्यो शरीर, यो नामरूपको यो पञ्चस्कन्धको शरीर किन चाहिँ हामीलाई आवश्यक छ भन्दाखेरि हामीले यस शरीरबाट मुक्त हुनुको लागि, दुःखबाट मुक्त हुनुको लागि, होइन? त्यसकारण चाहिँ कतिपय चाहिँ, होइन, अब हामीले सुनेका छौँ, अरूप लोकमा बुद्धको शिक्षाको अभ्यास गर्न सकिँदैन। बुद्धको शिक्षाको अभ्यास गरेर जुन चाहिँ पूर्ण रूपमा क्लेशबाट विमुक्त हुने हो भने नाम र रूप भएको चाहिँ पञ्चस्कन्धको शरीर नै चाहिन्छ भन्ने कुरा पनि चाहिन्छ। अरूप लोकमा रूप हुँदैन, रूप एकदमै गौण हुन्छ नि, होइन? भगवान बुद्धले चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि अब मैले चाहिँ यो जुन चाहिँ शिक्षा कसलाई पहिला सुनाऊ भनेर विचार गर्न साथै आलार काराम र उदक रामपुत्रलाई सम्झनु भएको थियो। आलार काराम र उदक रामपुत्रबाट चाहिँ बोधिसत्वको समयमा एकदमै उत्कृष्ट ध्यान पनि सिक्नु भएको थियो। त्यो कुरा बुद्धले चाहिँ, होइन, सिद्धार्थले सिक्नु भएको त्यो ध्यान, होइन, एउटा चाहिँ के हो त भन्दाखेरि जीवनको लागि आवश्यक थियो, तर पूर्णता थिएन। पूर्णता नभएकोले बुद्धले आफैले फेरि चाहिँ, होइन, त्योभन्दा माथि लेभलको ध्यान चाहिँ, होइन, प्राप्त गर्ने काम अथवा बुद्धत्व प्राप्त गर्ने काम चाहिँ गर्नुभएको थियो। अब बुद्धत्व प्राप्त गरिसकेपछि त उहाँहरू त एकदमै नजिकमा, होइन, नजिकमा पुगिसकेको थियो। उहाँहरूलाई चाहिँ मैले चाहिँ धर्म देशना गर्दाखेरि अथवा मैले भने जस्तो अभ्यास गरेपछि उनीहरूले चाहिँ, होइन, मतलब चाहिँ तुरुन्तै सिक्न सकिन्छ भनेर दुवैको बारेमा विचार गर्दाखेरि त, होइन, एकजना चाहिँ एक हप्ता अगाडि नै चाहिँ देहान्त भइसकेको, अर्को चाहिँ के हो त हिजो मात्रै चाहिँ देहान्त भएको भन्ने कुरा थाहा पायो। देहान्त भएर अथवा चाहिँ शरीर च्युत भएर कहाँ गयो त? अरूप लोकमा। अरूप लोकमा भनेपछि त्यो ठाउँमा चाहिँ कुनै पनि किसिमले यो चाहिँ के हो त ध्यान गर्नको लागि उनीहरूलाई चाहिँ ध्यान गर्न सक्ने अवस्था होइन, छैन। त्यसकारण चाहिँ त्यो रूप नभएको ठाउँमा ध्यान गर्न सकिँदैन। त्यसकारण चाहिँ यो पञ्चस्कन्धको यो जुन शरीर हामीले चाहिँ त्यसप्रति माया मोह, त्यसप्रति आसक्ति होइन, तर स्याहार सुसार गर्नुपर्ने कारण के हो त भन्दाखेरि यो शरीरको आधारमा नै के हो त हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। आध्यात्मिक उन्नतिको लागि यो शरीर चाहिन्छ, होइन? यसैमा अनित्यताको दर्शन गर्ने हो, यसैमा दुःखको दर्शन गर्ने हो, यसैमा अनात्मको दर्शन गर्ने हो, होइन? यतो यतो सम्मसति खन्धानं उदयव्ययं लभति पीति पामोज्जं अमतं तं विजानतं भन्ने, होइन, यो बुद्धको अमूल्य चाहिँ विषय चाहिँ छ, भर्स चाहिँ, गाथा चाहिँ छ। शरीरमा भइरहेको चाहिँ जुन चाहिँ परिवर्तनशीलतालाई चाहिँ जब हामी देख्छौँ, होइन, तब वास्तविक रूपमा चाहिँ हाम्रो जीवनबाट चाहिँ क्लेश विमुक्त हुने काम हुन्छ भन्ने कुरा भन्नुभएको थियो। त्यसकारण यो शरीर स्वयं घाउको पोको हो, बाहिर छालाले घेरिरहेको यस शरीर एउटा ठुलो पिलो हो, जसबाट दुर्गन्धयुक्त मल बगिरहेका हुन्छन्। यो कुरा हो, होइन? अब हाम्रो चाहिँ शरीरलाई चाहिँ एउटा छालाले ढाकिरहेको हो, भित्र त सबै चाहिँ के हो त हेर्नै नसक्ने किसिमको कुराहरू चाहिँ हुन्छन्। तर पनि यसप्रति हामीले चाहिँ के हो त स्याहार सुसार गर्नुपर्ने हुन्छ। यसैको आधारमा हामीले चाहिँ मुक्ति प्राप्त गर्नुपर्ने अथवा चाहिँ के हो त हामीले चाहिँ मार्गफल प्राप्त गर्नुपर्ने हुन्छ भन्ने किसिमले कुरा चाहिँ गर्नुभएको यो चाहिँ स्पष्ट भयो। काय स्पृहा भनेपछि कायप्रति आसक्ति होइन, तर कायलाई स्याहार सुसार गर्नुपर्छ। किन भन्दाखेरि धर्मको अभ्यास यो कायको आधारमा नै गर्न सकिन्छ, काय बिना चाहिँ गर्न सकिँदैन। यो कायको इम्पोर्टेन्स, त्यसमा कायानुपश्यना भन्ने कुरा विपश्यनामा चाहिँ छ, होइन, यो कुरा पनि भयो। त्यस्तै अब अर्को सर्वज्ञ भाव विषयमा प्रश्न एउटा चाहिँ छ, होइन। अब बुद्ध चाहिँ सर्वज्ञ हो, सर्वद्रष्टा हो भन्ने कुरा गर्छन्, सबै कुराको जानकारी छ भन्ने कुरा बुद्धलाई भनिन्छ भने, होइन, अब बुद्धले चाहिँ, होइन, विभिन्न भिक्षुहरूको भिक्षुणीहरूको विनय बनाउँदाखेरि एउटा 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 गरेर बनायो नि, किन यसरी बनाउनु पर्ने? अगाडि पनि यो कुरा आइरहेको चाहिँ छ है, फेरि दोहोरिएको पनि चाहिँ छ। किन एकैचोटि चाहिँ विनय नबनाएको हो? बुद्ध त सर्वज्ञ हुनुहुन्थ्यो नि, सबै कुरा, सबै भविष्यको बारेमा पनि सबै कुरा थाहा पाउने भएपछि अब उल्लङ्घन चाहिँ नगरोस् भनेर पहिल्यै विनय बनाइदिए हुन्थेन, त्यो भए चाहिँ झन् राम्रो हुन्थ्यो नि भन्ने कुरा गर्दाखेरि, होइन, विनय नियम भनेको, होइन, मतलब चाहिँ आवश्यक बेलामा मात्र चाहिँ बनाउनुपर्छ। र एकैपटक किन विनय प्रज्ञापन नगरेको भन्ने प्रश्नमा नागसेन भन्तेले जसरी एकजना वैद्यले रोग निदान गरेपछि मात्र औषधि दिन्छ, रोगी नै नभएको अवस्थामा औषधि दिने कुरा हुँदैन। अनि त्यस्तै आवश्यकता भएपछि मात्र विनय नियम बनाउनु उपयुक्त हुने कुरा बुद्धले भन्नुहुन्छ। त्यही कुरा निर्णय गरेर नै विनय नियमको प्रज्ञापन गर्नुभएको हो। विनयको आवश्यकता भएपछि त्यो विनय बनाउँदाखेरि त्यसको प्रभावकारिता बढ्छ। नत्र विनय विनय मात्र भनेर होइन चाहिँ बनाउँदै गयो भने मानिसहरूलाई किन बनाएको यो नियम, यसको के औचित्य छ भन्ने प्रश्न उठ्न सक्छ, होइन? अब एउटा दुईटा कुरा पनि छ नि, होइन? विनयको धेरै चाहिँ यो पनि गर्नु हुँदैन, त्यो पनि गर्नु हुँदैन, त्यो पनि गर्नु हुँदैन भनेपछि ओहो, यो त एकदमै मतलब चाहिँ के हो त, मतलब यताउता नै चल्न नसक्ने किसिमको विनय छ भनेर एकजना भिक्षुले, होइन, म त भिक्षु बन्न सक्दैन भनेर चाहिँ झन्डै जान लागेको हो नि, होइन? त्यसो भए भगवान बुद्धले उसलाई, होइन, यो विनय नियम भनेको चित्तलाई सन्तुलित गर्नको लागि हो। तिमीले एउटा चाहिँ, होइन, अब चित्तमा क्रोध मात्र ननिकाल, ल, यतिवटा मात्र भए पनि हुन्छ भनेर यस्तो किसिमको कुरा पनि सम्झाउनु भएको थियो। त्यसमा विनय नियम भनेको अनावश्यक रूपमा अथवा त्यसको आवश्यकता महसुस नभएको बेलामा बनाएर प्रभावकारी हुँदैन। उचित समय र परिस्थिति आएपछि विनय नियम बनाउनुपर्छ। त्यसपछि मात्रै त्यसको चाहिँ महत्त्व हुन्छ र पालन गर्नुपर्ने औचित्य पनि स्थापित हुन्छ। ए, पालन गर्नुपर्ने रहेछ यो विनय भन्ने कुरा चाहिँ के हो त, आवश्यक भएको बेलामा मात्र चाहिँ बनाएपछि मात्र हुन्छ। त्यसकारण बुद्धले, होइन, अब विनय नियमहरू चाहिँ अब आज बनायो, फेरि अर्को दिन बनायो, फेरि अर्को दिन बनाउँदा बनाउँदा, होइन, भिक्षुहरूको विनय 227 वटा, भिक्षुणीहरूको विनय 311 वटा बनाएको थियो। त्यो चाहिँ आवश्यक परेको मात्रामा बनाउनु पर्छ भन्ने कुरा बुद्धको चाहिँ, होइन, यो चाहिँ बुद्धले भन्नुभएको भएकोले, होइन, अब सर्वज्ञ भाव भए तापनि सबै चाहिँ विनय नियम बनाउनु आवश्यक थिएन भन्ने कुरा, यो कुरा चाहिँ नागसेन भन्तेले मिलिन्द राजालाई सम्झाउनु भएको कुरा हो है। ल, अब आजलाई चाहिँ यति नै गरौँ, होइन? अब अर्को क्लासमा हामी फेरि कन्टिन्युएसनमा गरौँला। अर्को क्लासमा चाहिँ भन्ते पनि आइसकेको होला। र सबैलाई आजको दिन मङ्गलमय होस्, कल्याण होस् भनेर मेरो यो चाहिँ प्रस्तुति यहीँ सकाउँछु।